सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। योभन्दा अघिल्लो सेसनमा हामीले चाहिँ संवैधानिक अङ्ग तथा सङ्गठनहरूको परिचय र यिनका कार्यहरूको बारेमा छलफल गरेका थियौँ। तपाईहरुलाई थाहा होला, हामीले चाहिँ अघिल्लो सेसनमा भनेका थियौँ कि हामी यो सेसनमा जस्ट परिचय गर्छौँ हैन, सबैलाई नासु खरिदार सबैलाई पुग्ने हिसाबले जस्ट परिचय गर्छौँ र नेक्स्ट सेसनमा चाहिँ हामी क्वेसन एन्सरको माध्यमबाट यिनीहरूका कार्यहरू तथा यिनको परिचयलाई बुझ्ने कोसिस गर्छौँ भनेर चाहिँ मैले भनेको थिएँ। सो त्यसै अनुरूप म आज उपस्थित भइसकेको छु विभिन्न क्वेसनहरू ल्याएर, जुन यो संविधान खण्ड 6 खरिदारको दोस्रो पत्र खण्ड ख संविधान र नागरिक सचेतनाभित्र दिएका सङ्गठनको परिचय र कार्यहरू भन्ने टपिक छ। यसलाई चाहिँ बुझ्नको लागि सजिलो होस्, किनभने यसलाई चाहिँ हामी डाइरेक्टली परिचयहरू गरेर मात्रै बुझ्दैनौँ, किनभने यसमा चाहिँ क्वेसन एन्सर लेख्ने तरिका मतलब अलि हार्ड हुन्छ कि यो टपिक अलि हार्ड छ। सो त्यही भएर चाहिँ यसका चाहिँ मैले क्वेसनहरू पनि लिएर आएको छु, क्वेसन एन्सरहरू लेख्ने तरिका लिएर आएको छु। सो त्यसै अनुरूप आज चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। सो यदि तपाईँहरू नयाँ भ्युवर हुनुहुन्छ भने चाहिँ हामीले लोकसेवा रिलेटेड या त निजामती सेवा रिलेटेड विभिन्न कन्टेन्टहरू यस च्यानलमा राखेका छौँ। तपाईँहरूलाई आवश्यकता अनुसार च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ ढिलो नगरेर जाउँ हामी आजको टपिकतर्फ, जुन रहेको छ प्रश्न उत्तर खण्ड। सो ओके, सो सबैभन्दा पहिला त हामीले निर्वाचन आयोगको बारेमा हामी कुरा गर्दैछौँ होइन। निर्वाचन आयोगको बारेमा हामीले के के पढेका थियौँ योभन्दा अघिल्लो सेसनमा, तपाईँहरूलाई आइडिया छ निर्वाचन आयोग के हो त? सबैभन्दा पहिला त निर्वाचन तथा जनमत सङ्ग्रहलाई व्यवस्थित बनाउने, सञ्चालन गर्ने तथा कसैले रुलहरूको उल्लङ्घन गर्छ भने चाहिँ त्यसलाई कारबाही गर्न सुझाव गर्ने या त सिफारिस गर्ने हामीले सङ्गठनलाई चाहिँ हामी निर्वाचन आयोग भनेर भनेका थियौँ। यो एउटा संवैधानिक अङ्ग हो। नेपाल संविधानको भाग 24 धारा 245 देखि 47 सम्म चाहिँ यसको व्यवस्था गरिदिएको छ भनेर हामीले योभन्दा अघिल्लो सेसनमा गरेका थियौँ। सो मैले चाहिँ यो नोटलाई क्रस चेक गर्न भ्याएको छैन होइन, त्यही भएर कुनै कुराहरू बिचमा तपाईँले गलत फेला पार्नुभयो भने प्लिज मलाई चाहिँ कमेन्टमा जानकारी गराइदिनु होला। मैले चाहिँ क्रस चेक गरेको छैन र मैले चाहिँ यो सबै कुरा याद पनि गरेको छैन, त्यही भएर कुनै कुनै कुराहरू सानोतिनो कुराहरू चाहिँ मिस्टेक हुनसक्छ। सो निर्वाचन आयोगको परिचय गराउँदै मुख्य यसका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। 2.5 प्लस 2 यो 6 भनेको छ, 2.5 प्लस 2.5 है। यसरी चाहिँ यसमा एउटा क्वेसन आउँछ, यस्तो तरिकाले क्वेसन आएको छ। अब यस्तो तरिकाले क्वेसन आएको छ भने हामीले के गर्छौँ त, 2.5 मा परिचय गर्छौँ, 2.5 मा यसका कार्यहरू हामी उल्लेख गर्छौँ। सो हामीले चाहिँ परिचय खण्डलाई मैले परिचय खण्डमा के के लेखिदिएको छु त, नेपालको अन्तरिम शासन विधान 2007 ले पहिलोपटक निर्वाचन आयोगको सम्बन्धी व्यवस्था गरेको थियो हैन। तपाईँलाई थाहा छ या छैन, 2007 साल पछाडि प्रजातन्त्र आइसकेपछि चाहिँ निर्वाचनहरू सुरु भएको थियो। त्योभन्दा पहिले राणा शासन थियो हैन, जुन राणा शासनहरू थियो, राणा शासन हटिसकेपछि प्रजातन्त्र आयो र प्रजातन्त्र आइसके पछाडि चाहिँ निर्वाचनहरू सुरु भएको थियो। त्यही भएर नेपालको अन्तरिम शासन विधान 2007 ले पहिलोपटक निर्वाचन आयोग सम्बन्धी व्यवस्था गरेको थियो, एउटा लेख्यौँ। अनि वर्तमान संविधानले निर्वाचन आयोगलाई संवैधानिक आयोगको रूपमा निरन्तरता दिएको छ। 2007 सालमा बन्यो, त्यो पछाडि निरन्तर संविधानहरू फेरिए र अहिले हाम्रो नेपालको संविधान जुन 2072 सालमा बनेको त्यो संविधानले पनि के गरिदिएको छ त, हाम्रो यो निर्वाचन आयोगलाई चाहिँ संवैधानिक आयोग या त संवैधानिक अङ्गको रूपमा निरन्तरता दिएको छ। अनि के छ त, नेपालको संविधानको भाग 24 को धारा 145 देखि 147 सम्म यसको व्यवस्था चाहिँ गरिदिएको छ। सो एकैछिन साथीहरू म मिलाइहाल्छु, किनभने बिचमा कुनै कुराहरू गलत भेटियो भने चाहिँ म उ गर्नलाई सजिलो हुन्छ कि सच्याउनलाई। सो म बुकहरू पनि निकालिहाल्छु है। ओके हैन। अनि हामीले के कुरा गर्दै थियौँ रे, बिचमा ठ्याक्क कट गरेँ मैले। अनि हामीले के कुरा गर्दै थियौँ, हामीले चाहिँ निर्वाचन आयोगको बारेमा कुरा गर्दै थियौँ, बिचमा ठ्याक्क कट भएको थियो है, फेरि के गरिरहेछ भनेर भन्नु होला, बिचमा कट भएको थियो। सो हामी फेरिदेखि रिकल गर्छौँ। हामीले चाहिँ निर्वाचन आयोगको परिचय र यसको कार्यहरू भनेका थियौँ, गर्दै थियौँ होइन। र यसमा चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 ले पहिलोपटक निर्वाचन आयोग सम्बन्धी व्यवस्था भएको थियो भनेर चाहिँ हाम्रो यहाँ व्यवस्था गरिदिएको छ, त्यो कुरा मैले गरिहालेँ। अनि त्यो पछाडि वर्तमान संविधानले पनि निर्वाचन आयोगलाई संवैधानिक अङ्गको रूपमा चाहिँ कन्टिन्युटी दिएको छ, मतलब कन्टिन्यू गरेको छ, निरन्तरता दिएको छ। मेरो यो भिडियो कट भइरहेछ, फेरि तनाव बनाउने भयो। जस्ट एकैछिन है साथीहरू, एकैछिन है साथीहरू, यो मेरो भिडियो कट भयो कि केबल बिग्रिएको छ कि के हो, खै किन कट भइरहेछ। ओके, सो प्लिज क्षमा गरिदिनु होला, बिचमा यस्तो डिस्टर्ब भइरहेछ। सो अब चाहिँ हुँदैन है। ओके, सो नेपालको हामीले चाहिँ यो कुरा गऱ्यौँ होइन, नेपालको संविधानको भाग 24 को धारा 45 देखि 245 देखि 247 सम्म चाहिँ निर्वाचन आयोगको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिदिएको छ। साथै नेपालमा एक निर्वाचन आयोग रहनेछ जसको प्रमुख आयुक्त र अन्य चारवटा आयुक्तहरू रहनेछन् भनी गठन सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानमा गरिदिएको छ। सो हामीले चाहिँ नेपाल निर्वाचन आयोगको परिचय गर्यौँ होइन। अब हामी के गर्छौँ, यसका कार्यहरूको बारेमा लेख्छौँ। नेपालको संविधानको धारा 246 मा निर्वाचन आयोगको काम, कर्तव्य र अधिकारसँग सम्बन्धित ध्याय बमोजिम व्यवस्थाहरू गरिदिएको छ भनेर मैले यहाँ भने। अब चाहिँ हामी यसका कार्यहरू हेर्छौँ। यसको कार्य त सबैभन्दा पहिले निर्वाचन आयोगले यस संविधान र सङ्घीय कानुनको अधीनमा रही राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय सदस्यहरूको, सङ्घीय सदस्य, प्रदेश सभा सदस्य, स्थानीय तहका सदस्यहरूको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रणहरू गर्नेछ भनेर भनेको छ होइन। हामीले कति पढ्थ्यौँ, यति लामो बुँदाहरू पढ्थ्यौँ, तर लेख्ने हामीले यति छोटो छोटोमा लेख्नुपर्छ, सबैलाई सँगै लेख्ने हो। मतलब निर्वाचनको सञ्चालन गर्ने, रेखदेख गर्ने, निर्देशन गर्ने र नियन्त्रण गर्ने काम चाहिँ कसले गर्ने रहेछ? निर्वाचन आयोगले गर्ने रहेछ। अनि अर्को के छ त? निर्वाचनको प्रायोजनको लागि मतदाता नामावली तयार गर्ने, जुन हाम्रो मतदाता नामावलीसँग सम्बन्धित कामहरू भयो। अनि अर्को के छ त? वर्तमान संविधान र सङ्घीय कानुन बमोजिम राष्ट्रिय महत्त्वका विषयहरूमा जनमत सङ्ग्रह गराउने भनेको छ होइन। अनि राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसद, यी मतलब विभिन्न प्रकारका सदस्यका लागि उम्मेदवारको मनोनित दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा कुनै पनि उम्मेदवारको योग्यता सम्बन्धी कुनै प्रश्न उठेमा त्यसको निर्णय गर्ने भनेर भनेको छ। सो यो काम चाहिँ हाम्रो कसले गर्ने भयो? निर्वाचन आयोगले गर्ने भयो। अलिकति जुम गरेर म तपाईँहरूलाई देखाइदिन्छु। तर यिनी यो चाहिँ सानो तपाईँहरू नोट पाउनुहुन्छ है, अब चाहिँ 1-2 दिनमै नोट पाउनुहुन्छ लगभग। यो भिडियो हालेको 2-3 दिनमा तपाईँहरू नोट पाउनुहुन्छ, मजासँग बिन्दास, टेन्सन नगर्नु होला है। सो यस्ता यस्ता कामहरू चाहिँ निर्वाचन आयोगले गर्ने रहेछ। तपाईँहरूलाई अक्षर त देखिरहेको हुनु नि होइन, र अक्षरमा त समस्या छैन होला है कि कस्तो छ? अक्षर सानो भएको हुनसक्छ है सायद। सो यो चाहिँ हाम्रो निर्वाचन आयोगले काम गर्ने भयो। सो निर्वाचन आयोगले यो काम चाहिँ गर्ने भयो, हामी निर्वाचन आयोगका कार्यहरू। तर तपाईँलाई कहिले कसो क्वेसन के सोधिन्छ सक्छ भन्दाखेरि निर्वाचन आयोगका आयुक्तहरू या त सदस्यहरूको योग्यता सोधिन सक्छ, या भनौँ यिनीहरू पदमुक्त हुने अवस्था सोधिन सक्छ होइन। यस्ता यस्ता क्वेसनहरू तपाईँलाई सोधिन सक्छ। सो तपाईँलाई चाहिँ अरू कस्तो तरिकाले क्वेसन सोधिन सक्छ भन्दाखेरि म तपाईँलाई ठ्याक्कै क्वेसनै भनिदिन्छु यहाँ खोजेर। कस्तो भनेपछि निर्वाचन आयोगका आयोगको अध्यक्षहरूको के अरे निर्वाचन आयोगका आयुक्तहरूको तथा अन्य प्रमुख आयुक्तको हैन, निर्वाचन आयोगका आयुक्तहरूको लागि आवश्यक योग्यता लेख्नुहोस् भनेर सोध्न सक्छ। साथै तपाईँहरूलाई के हुन्छ, निर्वाचन आयोगका प्रमुख आयुक्त र अन्य आयुक्तहरूको पद रिक्त हुने अवस्थाहरू सोध्न सक्छ। यसको लागि तपाईँहरू कहाँ जानुहोस् भन्दाखेरि संविधानमा जानुहोस्, संविधानमा सबै कुराहरू गरिदिएको छ है। सो हामी अब जान्छौँ नेक्स्ट क्वेसनमा। राष्ट्रिय मानव अधिकार आयोग नेपाल संविधानको धारा के अरे भाग 25 धारा कतिमा 248 र 49 मा चाहिँ यसको व्यवस्था गरिदिएको छ, राष्ट्रिय मानव अधिकार आयोग। सो हामीलाई चाहिँ यो क्वेसन एन्सरहरू अलि लामो भएको छ है, यो मैले केही कुराहरू पनि नछुटोस् भन्ने उद्देश्यले गराएको हो होइन यो। सो यसमा चाहिँ क्वेसनहरू लामो छ, सो प्लिज अलिकति ध्यान दिएर चाहिँ हेर्नु होला। क्वेसन एन्सर लामो छ, त्यही भएर तपाईँलाई समस्या पर्न सक्छ। तपाईँहरू यत्रो इक्जाममा चाहिँ एन्सर लेखेर भ्याउनुहुन्न, सो अलिकति हल्का हल्का छोट्याएर लेख्नु होला। मैले चाहिँ कुनै पनि बुँदा नछुटोस् भनेर तपाईँलाई बुझाउने उद्देश्यले लेखेको हो। सो राष्ट्रिय मानव अधिकार आयोगका परिचय गराउँदै प्रमुख कार्यहरू समेत लेख्नुहोस् भनेर भनेको छ। सो राष्ट्रिय मानव अधिकार आयोग के हो त? नेपालको एक स्वतन्त्र र स्वायत्त सार्वजनिक निकायको रूपमा स्थापित राष्ट्रिय मानव अधिकार आयोगका परिचयहरू निम्न बुँदामा लेख्न सकिन्छ होइन, यो मैले गराउन सकिन्छ भनेर लेखेँ। अनि मानव अधिकार आयोग ऐन 2053 अनुसार 2057 जेठ 15 गते स्थापना गरिएको भनेको छ। यो मानव अधिकारको स्थापना भयो, तपाईँले यो इक्जाममा लेख्नु परेन होइन, लेख्दा राम्रो भयो तर नलेख्दा नि हुन्छ यो हैन। सो मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु यसको प्रमुख जिम्मेवारी रहेको भनेर भनेको छ। के भयो त हैन, कुरा के भयो त यसमा के भन्यो? मानव अधिकारहरूको सम्मान गर्ने, सम्वर्धन गर्ने हैन, एकछिन है, सम्मान गर्ने, सम्वर्धन गर्ने र संरक्षण गर्ने चाहिँ यसको प्रमुख उद्देश्य हो भनेर हामीले भनेका थियौँ। साथै मानव अधिकारको एकछिन है, अलिकति यहाँ मैले एउटा कुरा टिपोट गर्नु थियो। सो मानव अधिकारको सम्मान संरक्षण गर्ने कुरा गर्यौँ। अनि त्यस पछाडि आयोगलाई नेपालको वर्तमान संविधानको भाग 25 मा संवैधानिक निकायको रूपमा व्यवस्था गरिदिएको छ, संवैधानिक अङ्गको रूपमा व्यवस्था गरिदिएको छ या त संवैधानिक आयोगको रूपमा व्यवस्था गरिदिएको छ। सो नेपालमा एक राष्ट्रिय मानव आयोग के अरे अधिकार आयोग रहनेछ, जसमा चाहिँ प्रमुख अध्यक्ष र अन्य 4 जना सदस्य रहनेछन् भनी संविधानमा नै व्यवस्था गरिदिएको छ र संविधानमा गठनसँग सम्बन्धित व्यवस्थाहरू गरिदिएको छ हैन। सो राष्ट्रिय मानव अधिकार आयोगका कुराहरू यति भए। यो कुराहरू गर्यौँ। अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि नेपालको संविधानको धारा 249 मा राष्ट्रिय मानव अधिकार आयोगसँग सम्बन्धित व्यवस्थाहरू गरिदिएको छ, यिनीहरूको कामहरूको व्यवस्था गरिदिएको छ, यिनको कर्तव्यको बारेमा व्यवस्था गरिदिएको छ। सो कर्तव्य र अधिकारको सम्बन्धमा ध्याय बमोजिम व्यवस्था रहेको छ भनेर चाहिँ यहाँ भनेको छ। काम, कर्तव्य र अधिकारसँग सम्बन्धित व्यवस्थाहरू के कस्ता छन् त? सबैभन्दा पहिले त मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन र त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्ने एउटा काम भयो। अनि अर्को काम भनेको के छ? मानव अधिकारको उल्लङ्घनलाई अनुसन्धान गरी दोषी उप कारबाहीका लागि सिफारिस गर्ने। यसले कारबाही गर्दैन, यसले सिफारिस गर्छ कारबाहीको लागि। अनि अर्को के भनेको छ? मानव अधिकारको उल्लङ्घन रोक्ने जिम्मेवारी तथा वा कर्तव्य पाएका व्यक्तिले कर्तव्य वा जिम्मेवारी पुरा नगरेसम्म विभाग के अरे विषय नगरेको विषयमा हो, यो मिस्टेक भएको छ है, विषयमा कारबाही गर्ने सम्बन्धमा आधिकारिक सिफारिस यसले काम गर्छ हैन। अनि अर्को के भनेको छ? मानव अधिकारको उल्लङ्घनका विषयमा मुद्दा चलाउने काम भए मुद्दा चलाउने खण्ड कामहरू गर्छ। मुद्दा चलाउने भएको खण्डमा बमोजिमको मुद्दा दायर गर्ने, अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने कामहरू यसले गर्छ हैन। अनि मानव अधिकारको चेतना अभिवृद्धि गर्ने, नागरिक समाजसँग समन्वय र सहकार्य गर्ने भनेको छ। अनि अर्को के भनेको छ? मानव अधिकारसँग सम्बन्धित कानुनका आवश्यक रूपमा पुनरावलोकन गर्ने तथा त्यसमा गर्नुपर्ने सुधार तथा संशोधन सम्बन्धमा नेपाल सरकारसँग सिफारिस गर्ने भनेर चाहिँ हामीले के कुरा गर्यौँ? यो चाहिँ हामीले मानव अधिकार आयोगसँग सम्बन्धित विषयहरू कुरा गर्यौँ। राष्ट्रिय मानव अधिकार आयोग सँग सम्बन्धित विषयहरूमा यति कुराहरू हामीले गर्यौँ। सो नेक्स्ट कुराहरू हाम्रो के छ त? नेक्स्ट कुरा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हैन। के हो त? हामीले चाहिँ यो मुलुकको सर्वोच्च निकाय हो भनेर भनेका थियौँ हैन। या त हाम्रो चाहिँ यो सर्वोच्च निकाय मात्र नभएर उच्च प्रशासनिक प्रतिनिधि या त सचिवको कार्यालय हो भनेर चाहिँ हामीले यहाँ कुरा गरेका थियौँ। सो यसै विषयमा चाहिँ हामी कुरा गर्छौँ अब हैन। प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयहरूको परिचय गराउँदै कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ। सो स्थापना कालदेखि नै मुलुकको प्रशासनिक सर्वोच्च निकायको रूपमा रहँदै आएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको परिचय र कार्यअनुसार निम्न अनुसार गराउन सकिन्छ भनेर हामीले पहिला माथि ट्याक्क भूमिका लेखिदियौँ। अब भूमिका लेखिसकेपछि एन्सर लेख्छौँ। मुलुकको प्रशासन सञ्चालनको केन्द्रीकृत रूपमा निर्देशन, नियन्त्रण र समन्वय गर्ने कार्यालयको रूपमा भयो। अनि प्रशासनिक क्षेत्रमा सर्वोच्च निकायको रूपमा यस कार्यालयले सबै मन्त्रालयका काम कारबाहीहरूमा समन्वय कायम गर्ने र नीति निर्माण तथा तिनीहरूको अनुगमन मूल्याङ्कन गर्ने क्षमता गर्ने जस्ता अत्यन्त महत्त्वपूर्ण कार्यहरू यसले गर्छ हैन। यसलाई चाहिँ नेपालको पनि बेलायतमा प्रचलित वेस्टमिनिस्टर मोडेलको क्याबिनेट सिस्टमलाई अवलम्बन गर्दै यसले आएको छ भनेर भनेको छ है। यो कुरा तपाईँहरू ध्यान दिनु। अनि नेपालको संविधानको भाग 7 धारा 75 को एकमा नेपालको कार्यकारी रहने व्यवस्था भनेर हामीलाई भनिदिएको छ हैन। नेपालको कार्यकारी प्रमुखको रूपमा हुने भनेर व्यवस्था गरिदिएको छ प्रधानमन्त्रीलाई हैन, र प्रधानमन्त्रीको कार्यकारी भनेर हैन। कार्यकारी अधिकारको यो संविधान र अन्य कानुन बमोजिम मन्त्री परिषदमा निहित हुनेछ भनी उल्लेख गरेको छ हैन। अनि नेपाल संविधानको धारा 76 को उपधारा 2 मा यो संविधान र अन्य कानुनको अधीनमा रही नेपालको शासन व्यवस्था सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अधिकारीको अभिभार्य मन्त्री परिषद उप रहनेछ भनी उल्लेख गरिदिएको छ हैन। सो यो व्यवस्था गरिदिएको छ। अनि नेपालको संविधानको धारा 76 बमोजिम गठन त मन्त्री परिषदले माथि उल्लेखित कार्यहरू गर्दै आएको छ भनेर भनेको छ हैन। अनि नेपाल सरकारको नाममा हुने सबै महत्त्वपूर्ण निर्णयहरू मन्त्री परिषदबाट हुने र सरकारका कार्य सम्पादन नियमावली 2064 को अनुसूची 1 मा उल्लेख भएको कुनै पनि विषयको कुनै मन्त्रालय, आयोग वा केन्द्रीय स्तरीय निकायको निर्णय लिनुपर्ने, मन्त्री परिषदमा पेश गर्नुपर्ने नीति तथा व्यवस्थाहरू अवलम्बन गरिएको छ भनेर हाम्रो यस्तो तरिकाले व्यवस्था गरिदिएको छ कानुनमा। यसमा चाहिँ मैले थोरै कानुनका कुराहरू बढी लेखेँ, तपाईँहरू चाहिँ मैले अघिल्लो सेसनमा जुन तरिकाले भनेको थिएँ त्यस्तो तरिकाले एन्सरहरू पनि तपाईँहरूले बिन्दास तरिकाले लेख्न सक्नुहुन्छ। सो एकैछिन है साथीहरू, अब अनि हामीले चाहिँ अब अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनमा के भनेको छ त हैन, अर्को क्वेसनमा भनेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कार्यहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन त्यही छ, तर अहिले 10 नम्बरमा क्वेसन सोधेको छ हैन। सो अब चाहिँ हामी यो 10 नम्बरमा क्वेसन सोद्धाखेरि कस्तो लेख्ने त, यो क्वेसन ठ्याक्कै हुबहु कहाँदेखि आएको हो, हाम्रो चाहिँ यही क्वेसन आएको थियो सङ्घीय खरिदार 2082 मा चाहिँ यो क्वेसन आएको थियो। सो यो क्वेसन आएको थियो भने यसैको वरपरबाट अर्को क्वेसन आउँछ है, यो यस्तै खालको। भनेपछि यसका कुराहरू मैले सबै यसमा भनिदिइसकेको छु होइन। के अरे नेपाल सरकारको कार्यविन्यास नियमावली या त कार्य सञ्चालन नियमावली या त कार्य सम्पादन नियमावली 2076 मा व्यवस्था भए अनुसार यस कार्यालयबाट सम्पादन हुने कार्यहरू देखाएका बमोजिम हुनेछन् भनेर भनेको छ। सो मन्त्री परिषद र सचिवालयसँग सम्बन्धित कार्यहरू अनि नेपाल सरकारको कार्य विभाजन र कार्य सम्पादन नियमावली तर्जुमा तथा कार्यान्वयन अनि नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालनसँग सम्बन्धित नेपाल सरकार मन्त्री परिषदलाई निर्णय कार्यान्वयन गर्ने लगायतका विविध कार्यहरू छन् होइन। यो अलि लामो छ, यो तपाईँहरू आफै हेर्नुहोला होइन, किनभने यसको बारेमा हामीले 5 मार्क्सका पनि क्वेसन गरिसकेका छौँ, अगाडि पनि कुरा गरिसकेका छौँ। सो यसैमा राखिदिएको छु, सबै कुराहरू मैले यसमा राखिदिएको छु, तपाईँहरू हेर्नुहोस् है। यो स्लाइडहरू तपाईँहरू नोट पाइसकेपछि हेर्नुहोला। ओके, सो अर्को क्वेसन के छ त, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको परिचय दिँदै यसका कार्यहरू लेख्नुहोस् भनेको छ। सो हामी यसलाई कस्तो तरिकाले लेख्न सक्छौँ त, प्रशासनिक पुनर्संरचनाको माध्यमबाट विभिन्न मन्त्रालयहरूको कार्य जिम्मेवारी हेरेर गरी सङ्घीय मामिला तथा कर्मचारी प्रशासनको केन्द्रीय निकायको भूमिका निर्वाह गर्ने प्रमुख जिम्मेवारी रहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कार्यहरू निम्न अनुसार छन् भनेर भनेको छ है। यस्तो तरिकाले लेखौँ। सो अब हामी के भन्छौँ त, स्थानीय तहको विकास निर्माण र सेवा प्रवाहमा सहजीकरण गर्ने अनि नेपालको संविधान तथा निष्क्रियता सेवा ऐन 2078 मा चाहिँ यसको व्यवस्था गरिदिएको छ, जस अनुसार चाहिँ के कुरा लेखिदिएको छ त, व्यवस्था गरिए बमोजिम सङ्घीय निजामती सेवाको सञ्चालन व्यवस्थापन तथा अभिलेख व्यवस्थापनको कार्य गर्ने भनेको छ। अनि हाल 77वटा जिल्लामा समन्वय समिति, 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका र 276वटा नगरपालिका र 460वटा गाउँपालिकामा गरी 753वटा स्थानीय तहमा क्षमता विकास तथा सहजीकरण एवं समन्वयको कार्यहरू सम्पन्न गर्दै आएको छ। या त गर्ने कामहरू यसले गर्छ हैन। अनि नेपालको संविधानमा उल्लेखित स्थानीय सरकारको जिम्मेवारी तथा कार्यक्षेत्रहरू स्थानीय स्तरको मन्त्रालयबाट ऐन नियम तथा वित्तीय व्यवस्थापन ऐन 2074 तथा यसको मन्त्रालयबाट जारी भएका परिपत्र तथा मार्गदर्शक बमोजिम स्थानीय तहसँग समन्वय, सहयोग, सहजीकरण र दिशादर्शन प्रदान गर्ने भनेको छ। अनि विकासका विभिन्न स्रोत साधनहरू महाजोगमा मन्त्रालयको परिपत्र जन्य कार्यक्रमको समन्वय, सहकार्य, सहजीकरण र सहयोगको क्षेपणमा समेत प्रभावकारी भूमिका निर्वाह गर्ने भनेर चाहिँ हाम्रो यस्ता कार्यहरू भनिदिएको छ। यहाँ चाहिँ तपाईँ हल्का लामो तरिकाले लेखिदिएको छु, किनभने तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर मैले लामो तरिकाले यहाँ क्वेसन एन्सरहरू लेखिदिएको छु। एन्सरहरू तपाईँ चाहिँ ट्याक ट्याक कट गरेर लेख्नुहोस् है। यत्रो लेखेर त तपाईँहरू इक्जाममा भ्याउनुहुन्न नि, तपाईँहरूलाई जस्ट 5 मिनटमा एन्सर लेखिसक्नुपर्छ। जस्ट तपाईँले लेख्न स्टार्ट गरेदेखि कलम बन्द गर्नेसम्मको तपाईँहरूको कार्य मिनट जम्मा 6 मिनटदेखि 5 मिनटदेखि 6 मिनटभित्रमा तपाईँले कलम स्टार्ट गरिसकेपछि लेखिसक्नुपर्ने हुन्छ हैन। सो त्यही भएर चाहिँ हल्का घटाएर लेख्नु होला। तल मैले निष्कर्ष लेखिदिएको छु। माथि उल्लेखित कार्यक्षेत्रहरू सबै समन्वयकरण, सामाजिकरण, सामाजिक परिचालन, आदिवासी जनजाति, दलित, सीमान्तकृत, अपाङ्ग वर्ग तथा एवं समुदायको क्षमता विकास र सशक्तिकरणका लागि विभिन्न प्रयासहरू समेत यस मन्त्रालयले गर्दै आएको छ भनेर चाहिँ हामीले यसको निष्कर्ष लेख्यौँ। सो तपाईँहरू यहाँ हेर्न सक्नुभयो यसको बारेमा हैन। अनि हाम्रो अर्को छ सङ्घीय सांसद सचिवालयको परिचय दिँदै यसका कार्यहरू लेख्नुहोस् भनेर भनेको छ। सो अब यसको बारेमा हामी यसको कसरी लेख्छौँ त, यसको हामी यहाँ लेखेको छु मैले।
सङ्घीय सांसद सचिवालय भनेर नेपालको संविधानको धारा 107 मा बमोजिम सङ्घीय सांसदको काम कारबाहीको, अब मेरो लाइन गयो, समस्या बनाउँछ हैन, भिडियो चाहिँ रोकिँदैन बट लाइन गयो, मलाई थाहा हुँदैन कि मेरो अहिले भिडियो के चलिरहेछ भनेर मलाई थाहा हुँदैन कि बनायो त केही छैन हैन। म भिडियो सुरु, म सरसर्ती बोल्छु, भिडियो बिचमा त नरोकेला के भयो र हैन। अनि सङ्घीय सांसद सचिवालयको कुरा गर्दै थिएँ, ठ्याक्कै बिचमा लाइन गएको है। अनि सङ्घीय सांसद सचिवालयको कुरा गर्दा नेपालको संविधानको धारा 107 बमोजिम सङ्घीय सांसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्ने आवश्यक पर्ने प्रशासनिक व्यवस्थापकीय एवं प्राविधिक सहयोग उपलब्ध गराउने मुख्य जिम्मेवारी सङ्घीय सांसद सचिवालयको प्रमुख कार्यक्षेत्रहरू निम्न बमोजिम रहेको छ भनेर मैले यहाँ भने हैन। यहाँदेखि मैले क्वेसन एन्सरहरू स्टार्ट गरेँ। सो अब के रहेछन् त यसका कार्यहरू? सङ्घीय सांसदका समिति, पदाधिकारी र सदस्यलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने भन्ने कुरो गरेँ मैले। अनि अर्को कुरा के गरेँ, सङ्घीय सांसदका काम कारबाहीहरू, यो स्टार्ट भएको छ कि छैन मैले मान्दैन कि फेरि भिडियो स्टार्ट नभएको भए तनाव हुन्छ फेरि मलाई। सो अनि एकछिन है, यस्तो तनाव बनाउँछ नि यो भिडियो रोकिएर बिचमा, के भनौँ। अनि कुरा के आयो त, के छ अरे? अनि सङ्घीय के भन्दै थिएँ मैले, सङ्घीय सांसदका काम कारबाहीहरू सुचारू रूपमा सञ्चालन गर्ने प्रशासनिक, आर्थिक र भौतिक व्यवस्थापन सम्बन्धी कार्यालयलाई सुगठित तथा प्रभावकारी बनाउने भनेको छ। अनि सङ्घीय सांसदका सूचना प्रणालीलाई प्रभावकारी रूपमा प्रभावकारी बनाउने तथा सङ्घीय सांसद परिसरमा सुरक्षा व्यवस्थाहरू मिलाउने भयो। अनि अर्को काम के भनेको छ, सङ्घीय सांसदको सांसदीय दलका कार्यालयलाई आवश्यक सेवा सुविधाहरू उपलब्ध बनाउने, सङ्घीय सांसदका समितिको बैठकहरूको व्यवस्थापन गर्ने लगायतका कामहरू गर्छ। यी कुराहरू तपाईँहरू हेर्नुहोस् है। सो यस्तो तरिकाले चाहिँ तपाईँले एन्सर लेख्नु होला, हल्का छोट्याउन सक्नुहुन्छ है तपाईँहरू आफ्नो अनुसार एन्सरहरूलाई छोटो बनाएर तपाईँहरू लेख्न सक्नुहुन्छ। सो सङ्घीय सांसद सचिवालय कहाँ रहेछ त? नेपाल संविधानको धारा 107 मा चाहिँ यसको व्यवस्था गरिदिएको छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। धारा भाग 8 को धारा 107 मा चाहिँ व्यवस्था गरिदिएको छ। सो अब हामी जान्छौँ अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनमा के छ त? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्यो हैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा गर्दाखेरि भाग 11मा होइन, भाग 11 होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग 21 हो, यहाँ भाग 11 भएको छ। यो कुरा तपाईँहरू हेरिदिनु होला हैन। सो नेपालको संविधानको भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अलिकति ठुलो बनाउँछु, आयोगको व्यवस्था हेडलाइन आयो। अब कस्तो तनाव बनायो यो लाइन, कि त गइरहने कि त आउनुपर्छ के, लाइनले अब तनाव बनाउँछ। मेरो भिडियो रोकिया छ या के छ मलाई थाहै हुँदैन कि यस्तो ठ्याक्क लाइन गएको खण्डमा। नेपाल संविधानको भाग 11 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था गरिएको छ, जसका प्रमुख कार्यहरू भ्रष्टाचार नियन्त्रण गर्ने हो भनेर ठ्याक्कै छोटोमा परिचय गराइदिए। अनि नेपालको भ्रष्टाचार नियन्त्रणका लागि नेपालको संवैधानिक निकायको रूपमा स्थापित संस्था, अनि नेपाल संस्था के अरे यस संस्थाको सुरुवात नेपालको संविधान 2047 को दोस्रो संशोधन 2053 को अनुसूची के अरे अनुसूची को म अनुसूची के अरे छुट्या छ एउटा कुरा, अनुसूची कति ठ्याक्कै आइडिया भएन मलाई। अख्तियार दुरुपयोग निवारण आयोगको रूपमा भएको थियो यसको स्थापना। अनि यसमा एकजना प्रमुख आयुक्त र चारजना अन्य आयुक्तहरू हुन्छन् भनेर भनेको छु। अनि नेपाल संविधानको धारा 239 अनुसार यसका कार्यहरू धारा 239 मा लेखिदिएको छ। सो यसका कार्यहरू के छन्? सार्वजनिक पद धारण गरेका कुनै पनि व्यक्तिलाई भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा कानुन बमोजिम अनुसन्धान गर्ने र गराउने र दोषी प्रमाण भए विशेष अदालतद्वारा सजाय दिने भनेर पनि तपाईँहरूले लेख्न सक्नुभयो। सार्वजनिक पद धारणा गरेका व्यक्तिले कुनै व्यक्तिले भ्रष्टाचार गरेको देखिएमा त्यस्तो व्यक्ति र सोको अपराध संलग्न तथा अन्य व्यक्तिहरू उप समेत मुद्दा दायर गर्न सकिने। अनि सार्वजनिक पद धारणा गरेको व्यक्तिले अनियमितताको कार्य गरेको पाइएमा यस्ता व्यक्तिलाई आवश्यक कारबाहीहरू अख्तियारवालालाई लेखी पठाउने भनेर चाहिँ भनिदिएको छ। सो यो कुरा भयो हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित। यहाँ भाग 21 हो 11 भएको छ। अनि महालेखा परीक्षकको कार्यालय भनेको छ हैन। महालेखा परीक्षकको कार्यालय भाग 22 मा व्यवस्था गरिदिएको छ। भाग 22 को धारा 240 र 241 मा चाहिँ व्यवस्था गरिदिएको छ हैन। सो के कुरा भयो त? महालेखा परीक्षकको कार्यालयहरू के कस्ता छन् सर? र हेरौँ एकचोटि महालेखा परीक्षकका कार्य के अरे परिचय र कार्यहरू भनेको छ। अनि नेपालको वर्तमान संविधानको भाग 22 मा महालेखा परीक्षकको कार्यको व्यवस्था गरिदिएको छ, महालेखा परीक्षकको व्यवस्था गरिदिएको छ। अनि सार्वजनिक निकायको अन्तिम लेखा परीक्षण गरी प्रतिवेदन जारी गर्ने प्रमुख उद्देश्य यसको रहन्छ, जसले चाहिँ नेपाल अधिराज्यको संविधान 2063 बमोजिम 2066 साल असार 15 गते नेपालमा प्रथम महालेखा परीक्षकको नियुक्तिसँग स्थापना भएको हो भनेको छ। अनि लेखा परीक्षणको माध्यमबाट मुलुकको सार्वजनिक स्रोत अनि साधनको संरक्षण गर्दै मुलुकको आर्थिक अनुगमन कायम गर्ने संवैधानिक जिम्मेवारी यसको रहन्छ। यसले चाहिँ सरकारको आम्दानी तथा खर्च लगायतका कार्यहरूमा नियमितता, मितव्ययिता, कार्यक्षमता, प्रभावकारिता र औचित्य सम्बन्धी आधारमा लेखा परीक्षण गर्छ, गराउँछ भनेर भनेको छ। सो नेपाल संविधानको धारा 241 मा चाहिँ यसका कार्यहरू लेखिदिएको छ। धारा होइन कार्यहरू लेखिदिएको छ बमोजिम कार्यहरू के के गर्छ त? सबैभन्दा पहिले त सङ्घीय प्रदेशको कार्यालयको संयुक्त के अरे संयुक्त कार्यालयहरूको लेखा कानुन बमोजिम नियमित मितव्ययता, कार्यक्षमता, प्रभावकारिता, औचित्यता सम्बन्धी विचार गरी लेखा परीक्षण गर्ने काम गर्छ। 40% वा सोभन्दा बढी सेयर वा साझेदारीमा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्वमा भएका संस्था तथा सङ्गठनहरूको लेखा परीक्षण गर्ने काम गर्ने भयो। अनि माथि उल्लेखित सङ्गठन, फेरि एकैछिन साथी, एकैछिन साथी है, भइसकेको छ, लाइन आइसक्यो, त्यही भएर अब यता फेरि कनेक्ट हुँदै होला त हैन। एकैछिन म यो मिलाइदिइहाल्छु है, म मिलाइहाल्छु, त्यो पछाडि यहाँ हामी काम गर्छौँ। त्यो लाइन आइसकेपछि फेरि वाइफाई आउने किन टाइम लाग्छ यस्तो हैन, कस्तो समस्या यो लाइनले एकदम धेरै समस्या बनाइरहेको हुन्छ। कहिले त आधा रेकर्ड गरेको भिडियो बिचमा रोकिएर समस्या बनाइदिन्छ भने। अनि हामीले कहाँनिर कुरा गर्दै थियौँ रे, 40% सबभन्दा बढी, फेरि कति रिस उठाउँछ, कति रिस उठाओस् के यसले। अनि के भनेको छ, 40% वा सोभन्दा बढी सेयर साझेदारी भएका सङ्गठनहरूको लेखा परीक्षण गर्ने तथा नियुक्त के अरे लेखा परीक्षक नियुक्तिमा परामर्श गर्ने काम भने होइन। अनि माथि उल्लेखित सङ्गठन संस्थाहरूको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तका विषयमा आवश्यक निर्देशनहरू दिन्छ। अनि लेखा सम्बन्धी कागजात जतिसुकै बेला हेर्न पाउने अनि अधिकार हुने साथै त्यस्तो कागज देखाउने सम्बन्धी कार्यालयको प्रमुख कर्तव्य रहने अनि लेखा परीक्षण गर्ने परीक्षण गर्ने लेखा सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकले तोकिएको ढाँचामा राख्नुपर्छ भनेर भनेको छ। यति कुराहरू तपाईँले यसबाट हेर्नुहोला होइन, लेखा परीक्षकको कार्यालयहरूको कुरा। यता भिडियो कहाँ के भइरहेछ, मेरो स्क्रिन सेयर भएको छ या छैन, के भइरहेछ केही थाहा हुँदैन यो लाइन। अनि अर्को कुरा के छ त, अर्को कुरा भन्दाखेरि लोकसेवा आयोगको परिचय गराउँदै यसका प्रमुख कार्यहरू लेख्नुहोस् भनेर भनेको छ। लोकसेवा आयोग 2008 सालमा देशमा प्रजातन्त्रसँगै निजामती सेवाको स्थापना भएको भन्ने हामीलाई थाहा छ। अनि भाग 23 मा चाहिँ लोकसेवा आयोगको कार्यालयहरू, लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्थाहरू गरिदिएको छ र नेपालको संविधानको भाग 23 मा व्यवस्था गरिदिएको छ। अनि यसका चाहिँ के छ, नेपालको संविधानको भाग 23 मा लोकसेवासँग सम्बन्धित व्यवस्थाहरू गरिदिएको छ। विक्रम सम्वत 2008 सालमा भनिसकेँ मैले, कर्मचारी नियुक्तिमा के टाइपिङ भएको छ क्या, यो बिचबिचमा गडबड भइरहेछ। स्वतन्त्र निकायबाट हेर्ने उद्देश्यले विक्रम सम्वत 2009 साल असार 1 गते लोकसेवा आयोगको स्थापना भएको थियो। यो डेट याद गर्नुहोस्, तपाईँलाई जीकेमा सोध्न सक्छ। 2009 साल असार 1 गते स्थापना भएको थियो। यस आयोगले निजामती सेवाको पदमा उपयुक्त उम्मेदवारहरू छनौट गर्ने काम गर्छ। अनि राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा लोकसेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्ति गर्ने व्यवस्था छ। अनि त्यसमा एकजना अध्यक्ष र अन्य चारजना सदस्यहरूको व्यवस्था गर्ने संविधानमै उल्लेख गरिदिएको छ। सो नेपालको संविधानको धारा 243 अनुसार लोकसेवा आयोगका कार्यहरू यस प्रकार रहेका छन्। सबैभन्दा पहिले त उपयुक्त उम्मेदवारहरू छनौट गर्नको लागि परीक्षा सञ्चालन गर्ने भयो। अनि निजामती सेवाका पदहरू बाहेक हैन, निजामती सेवाका पदहरू बाहेक अन्य सङ्घीय सरकारी सेवा तथा सङ्गठनका सङ्गठित संस्थाका पदपूर्तिहरू गर्नको लागि परीक्षाहरू लिने। अनि जुन निजामती सेवाको सडुवा बढुवासँग सम्बन्धित कामहरू या त के अरे सामान्य सिद्धान्तहरूको विषयमा परामर्श दिने कुरा भइ नै हाल्यो। साथै निजामती सेवा बाहेक अन्य सैनिक पदहरूमा पनि सरुवा बढुवासँग सम्बन्धित सिद्धान्तहरूको विषयमा परामर्श दिने। अनि कुनै सङ्गठित संस्थाका सेवाका कर्मचारीहरूको सेवाका शर्त सम्बन्धी कानुनमा त्यस्तो सेवाको पद बढुवासँग सम्बन्धित सामान्य सिद्धान्तहरूको विशेष परामर्श दिने भइहाल्यो। अनि नेपाल सरकारबाट निलम्बनमा पर्ने पदहरूमा लोकसेवा आयोगको परामर्श बिना स्थायी नियुक्ति नगर्ने व्यवस्था भयो। अनि यस्ता यस्तै कुराहरू चाहिँ भएको छन्। यहाँ चाहिँ हामीले यस्ता यस्तै कुराहरू छन्। सो मैले चाहिँ लोकसेवा आयोगका तीनवटा कार्यहरू भनेको थिएँ योभन्दा अघिल्लो सेसनमा, एउटा परीक्षासँग सम्बन्धित, एउटा चाहिँ परामर्शसँग सम्बन्धित, अनि अर्को के भनेको थिएँ प्रतिवेदनसँग सम्बन्धित कार्यहरू हुन्छन् भनेर चाहिँ मैले भनिदिएको थिएँ। त्यसो एकैछिन वेट गर्नुहोस्, जस्ट 2 मिनट, म यसलाई चाहिँ यहाँ मिलाइहाल्छु। यहाँ चाहिँ मेरो हल्का अघि लाइन गएर बिग्रिएको थियो, लाइन आयो भनेको फेरि लाइन आयो त आयो रहेछ, फेरि वाइफाई कनेक्ट भएन के। सो भइसक्यो है। अब चाहिँ जाउँ हामी नेक्स्ट क्वेसन। कहाँ छ त, कहाँ छ, के छ, कहाँ छ, के छ, हाम्रो कति मिनट भयो रेकर्ड, 29 मिनटको भिडियो भइसकेको छ है। अर्को के छ त, के कस्ता विषयमा नेपाल सरकारले लोकसेवा आयोगको परामर्श लिनुपर्ने संवैधानिक व्यवस्था भनेको दिए भएको छ भनेर भनेको छ। नेपाल संविधानको धारा 243 को उपधारा 6 बमोजिम लोकसेवा आयोगले चाहिँ परामर्श लिनुपर्छ भनेर भनेको छ। र त्यसमा चाहिँ के कस्ता परामर्शहरूसँग भनेको छ त, सङ्घीय निजामती सेवाका शर्त सम्बन्धी कानुनी विषयमा अनि सङ्घीय निजामती सेवा वा पदमा नियुक्ति बढुवा र विभागीय कारबाहीमा अपनाउनु पर्ने सिद्धान्तहरू, निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयका लागि नियुक्ति गर्दा उम्मेदवारहरूको उपयुक्तताको विषयमा अनि कुनै एक प्रकारको सङ्घीय निजामती सेवाको पदबाट अर्को प्रकारको सङ्घीय निजामती सेवाको पद वा अन्य सरकारी सेवामा निजामती सेवाहरूको सरुवा र बढुवा गर्दा अनि कुनै प्रदेशको निजामती सेवाको पदबाट सङ्घीय निजामती सेवाको पदमा वा सङ्घीय निजामतीको सेवाबाट प्रदेश निजामती सेवाको पदमा परिवर्तन गर्दा वा स्थानान्तरण गर्दा लोकसेवा आयोगको परामर्श लिन नपर्ने अवस्थामा पदका बहाल रहेका कर्मचारीलाई लोकसेवा आयोगको परामर्श लिनुपर्ने अवस्थामा पद स्थायी सरुवा वा बढुवा गर्ने विषयमा अनि सङ्घीय निजामती सेवाका कर्मचारीहरूलाई दिने विभागीय सजायको विषयमा चाहिँ यस्ता यस्ता विषयमा चाहिँ कुराहरू गर्नुपर्छ। मैले सरसर्ती गएँ, सो यो कुरा चाहिँ हामीले यहाँ गऱ्यौँ। र अनि अर्को के छ त, सो हामीले चाहिँ लगभग 8वटाको कुरा गरिसकेका रहेछौँ त, मैले त सकेका थाहा थिएन त। यो कुराहरू चाहिँ हामीले गऱ्यौँ के के हामीले चाहिँ आज प्रश्न उत्तरको माध्यमबाट, तर मैले चाहिँ यहाँ प्रश्न उत्तरमा सबै प्रश्न उत्तर फेरि समेटिदिएको छैन हैन। मैले अघि नै एउटा कहाँनिर मिस्टेक भएको थियो हैन साथीहरू, त्यो मिस्टेकलाई म सच्याइहाल्छु है, फेरि अर्कोचोटि गाह्रो हुन्छ कि। कहाँनिर हो भन्दाखेरि यहाँनिर भाग 21 हो, भाग 21 मा चाहिँ व्यवस्था गरिदिएको थियो। यो कुरा सच्याइहालेँ। अनि हामीले अस्तिको पनि अर्को के कुरा पनि सच्याउनु थियो छन चाहिँ यसमा। ओके, सो यो कुराहरू हेर्नु होला है। सो यो कुराहरू चाहिँ तपाईँहरू हेर्नु होला। अनि अब चाहिँ हामीले आजको यो सेसनमा लगभग लगभग सबै कुरा गरिसकेका छौँ, तर यसमा चाहिँ मैले छुटेका कुराहरू म तपाईँलाई सरर भनिदिन्छु। तपाईँहरूले चाहिँ यी विभिन्न प्रकारका सङ्गठित संस्थाहरूको बारेमा कुरा गर्नुभयो, हामीले चाहिँ यसमा कार्यहरूका बारेमा कुरा गऱ्यौँ, परिचयको बारेमा कुरा गऱ्यौँ। तर तपाईँहरूलाई चाहिँ कहिले कसो होइन, अरे लोकसेवाको लेभल इम्प्रुभ भइरहेछ तपाईँलाई थाहा छ होइन। सो त्यसै कारणले गर्दा कहिले कसो तपाईँलाई क्वेसनहरू सोध्न सक्छ। क्वेसन के सोध्न सक्छ त, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रमुख आयुक्त र अन्य आयुक्तहरूको लागि आवश्यक योग्यताहरू के के छन् भनेर तपाईँलाई क्वेसन सोधिन सक्छ। या भनौँ यी जति पनि सङ्गठनहरू छन् नि, यी सङ्गठनका आयुक्त तथा प्रमुख आयुक्तहरूको योग्यता सोध्न सक्यो, यिनीहरूको पद रिक्त हुने अवस्थाहरू सोध्न सक्यो, साथै थुप्रै कुराहरू चाहिँ सोध्न सक्यो होइन। सो त्यस्ता यस्ता कुराहरू छन्, नेपालको संविधानमै व्यवस्था गरिदिएको छ। भाग कतिदेखि अरे भाग 21 देखि भाग 27 सम्म चाहिँ व्यवस्था गरिदिएको छ होइन। सो तपाईँहरूलाई ती कुराहरू सर मजासँग हेर्नु होला होइन, किनभने हेर्नुहोस् मैले तपाईँलाई सर सबै नोटहरू राखिदिइसकेको छु, त्यही भएर तपाईँहरू टेन्सन लिनु परेन होइन। सो आजको लागि हामी लगभग लगभग यति नै गर्छौँ, यतिबाट चाहिँ आज बिदा हुन्छ। हाम्रो नेक्स्ट टपिक के छ, नागरिक सचेतना छ होइन। नागरिक सचेतनालाई हामी कति दिनमा सक्छौँ? नागरिक सचेतनालाई एउटा सेसनमा सकेला कति छ नागरिक सचेतनाको हेरौँ त। नागरिक सचेतनाको कुरा गर्दा नागरिक सचेतनामा कतिवटा टपिक कति जति छ म सर र नोटहरू हेर्छु होइन। अनि नोट हेरिसकेपछि म तपाईँहरूलाई जानकारी गराइदिन्छु कि कतिवटा सेसनमा हामी संविधानहरू सक्छौँ त। अनुशासनको कुरा भयो, धेरै छ होला है। नागरिक सचेतना पनि धेरै रहेछ त। मैले त एउटा सेसनमा सकिन्छ जस्तो लागिरहेको थियो। आज के बार हो? आज मङ्गलबार भनेपछि भोलि बुधबार हुँदैन, बिहिबार हुन्छ र शुक्रबार हुन्छ। बिहिबार र शुक्रबार गरेर म तपाईँहरूलाई यो नागरिक सचेतना सक्छु। मतलब यो आजको दिनमा म जसरी पनि यो नागरिक सचेतना सक्छु। धेरै रहेछ नागरिक सचेतना, मैले त सोचेको थिएन। लगभग लगभग 25वटा स्लाइडहरू रहेछ त नागरिक सचेतनामा त। मैले त यो ध्यानै नदिए। मैले त लगभग 15-16वटा जति हुन्, 10-12वटा 15-16वटा जति सेसन हुन् भनेको त 25वटा रहेछ नि त। सो हामी चाहिँ यो नागरिक सचेतनामा के के कुराहरू गर्छौँ भन्दाखेरि नागरिक सचेतनामा चाहिँ हामी मानव मूल्य, चरित्रहरू अनि दायित्वहरूको बारेमा कुरा गर्छौँ, अनि नैतिकताको बारेमा कुरा गर्छौँ, अनुशासनको बारेमा कुरा गर्छौँ होइन, लगायतका विषयहरू चाहिँ हामी नागरिक सचेतना यसलाई चाहिँ दुईवटा सेसनमा सकिँदो रहेछ। भनेपछि यो संविधानको आज मङ्गलबार, बुधबार आउँदैन, बिहिबार र शुक्रबार गरेर यो सक्छु। भनेपछि विज्ञान र प्रविधि कहिले सकिन्छ? हामीले अर्को जीके खण्ड पनि स्टार्ट गरेका छौँ। आज मङ्गलबार हो भने भोलि बुधबार जीके खण्डको सकिन्छ होइन। जीके खण्ड सकिन्छ भन्दा पनि जीके खण्डको विज्ञान र प्रविधि जुन तपाईँहरूलाई 4 मार्क्सको कभर हुने जुन कुरा छ त्यो चाहिँ हाम्रो भोलि सकिन्छ। बुधबार हामी जीके सक्छौँ। भोलि बुधबार जीके सकिसकेपछि हामी चाहिँ बिहिबार र शुक्रबार दुई दिन चाहिँ लगातार गरेर यो संविधान खण्ड सक्छौँ होइन। सो अनि हाम्रो चाहिँ कति गते सकिने भयो भनेपछि 12 गते सकिने। 14 गतेदेखि 25 गतेको बिचमा चाहिँ हामी के गर्छौँ, 14 गतेदेखि 25 गतेको बिचमा हामी लगभग लगभग यो तेस्रो पत्रको जुन सार्वजनिक सेवा व्यवस्थापन भन्ने छ नि, यो सार्वजनिक सेवा व्यवस्थापनको लगभग लगभग आधा कुराहरू चाहिँ हामी गर्छौँ। मुख्य जति जहाँसम्म मलाई लाग्छ हामी चाहिँ यो निजामती सेवासँग सम्बन्धित विषयहरू, निजामती सेवा ऐन 2049 र 50 मा भएका व्यवस्थाहरू सँग सम्बन्धित विषयवस्तुहरूमा चाहिँ हामी कुराहरू अब सक्छौँ होइन, सक्छौँ 25 गतेसम्म। अनि 25 गतेदेखि 28 गते 29 थाहा छैन, यो मङ्सिर महिना 29 गतेसम्म छ, 29 गतेसम्म हुने भएन, 30 गते हुन्छ। अनि नेक्स्ट मङ्सिरदेखि पुस महिनामा चाहिँ हामी जिकेको दुईवटा खण्ड सक्छौँ। एउटा दिगो विकास खण्ड सक्छौँ, जहाँबाट चाहिँ तपाईँहरूलाई एउटा या दुईवटा क्वेसन चाहिँ अनिवार्य आउँछ खरिदारको विद्यार्थी हुनुहुन्छ भने। अनि दिगो विकास पछाडि हामी अर्को के गर्छौँ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू दुईवटा सेसन चाहिँ हामी मङ्सिर भएपछि पुसको महिनामा चाहिँ दुईवटा सेसनहरू सक्छौँ। एउटा चाहिँ हामी नागरिक सचेतना र लेखासँग सम्बन्धित कुराहरू लगभग लगभग, अनि चाहिँ जिकेका दुईवटा खण्डहरू, एउटा अन्तर्राष्ट्रिय सङ्घ संस्था अनि दिगो विकास चाहिँ हामी अर्को महिनामा सक्छौँ। दिगो विकास, अन्तर्राष्ट्रिय सङ्घ संस्था, अनि त्यो पछाडि हामी अर्को कुन जान सक्छौँ, इतिहासतर्फ हामी जान सक्छौँ। नेपालको इतिहास या त विश्वको इतिहाससँग सम्बन्धित कुराहरू हामी सक्छौँ। यस्तो चाहिँ हाम्रो प्लान रहेको छ। जहाँसम्म मलाई लाग्छ हामी चाहिँ त्यही तरिकाले अगाडि जान्छौँ। मैले चाहिँ यो 25 गतेसम्म सक्ने भन्ने कुरो थियो, बट यही हो, सेसनहरू छोटो गराउँला भन्न सोचिरहेको हुन्छु, सेसनहरू लामो भइदिन्छ क्या, त्यही कारणले गर्दा चाहिँ भएको छैन। सो आजको लागि हामी यति नै गर्छौँ। हामी भेटिन्छौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार। पढ्न चाहिँ पढ्नुहोस् है, नत्र राधे राधे भनेर काम हुँदैन, नाम निस्किनु पर्यो। सो राम्रोसँग पढ्नुहोस्, राधे राधे, तपाईँहरूको दिन ओके।